ए हो र? होइन चल्दैन होला, भइहाल्छ नि मिलाएर होइन?
त्यस्तो हुँदैन,
के होला सर तपाईँको के होला?
ए हो र?
के चाहियो तपाईँलाई?
नमिल्ने हो र भने
मिल्दैन, आदेश लिनुपर्छ।
मिल्दैन।
फोन गर्छु नि त, के भन?
एकचोटि तपाईँ
हाम्रो यो आश्रममा चाहिँ एउटा नीति र नियम बनाएको हुन्छ। त्यो नीति र नियमभन्दा बाहिर जोसुकै आए पनि हामीलाई छिर्न, एन्ट्री गर्न मनाइ गरिएको छ। तपाईँलाई अब हाम्रो पनि यहाँ विभिन्न किसिमको नीति नियमहरू हुन्छ।
आदेश लिनु नि त गुरुसँग।
आदेश बिना आदेश हामी भित्र प्रवेश गर्नु,
मैले नै आदेश लिनुपर्छ सर।
हजुर हजुर,
आदेश लिनु
तपाईँले आदेश लिनुपर्छ।
फोनै उठाउनु होला, उहाँले केटीको मात्रै फोन उठाउनुहुन्छ, फेरि केटाको उठाउनु हुन्न, थाहा होला नि।
छैन त्यस्तो।
होइन, त्यस्तो
त्यस्तो होइन?
होइन, के हो नेपाली ब्रो छड्के हो आज, के हो?
होइन।
तपाईँले त रोकियो त।
तपाईँहरूले फेरि कसो आदेश बिना खिच्नु भयो यार? नेपाली बरु जायो त्यहाँ क्यामेरा तर्सिहाल्नुपर्छ तपाईँहरूले चाहिँ।
होइन, तपाईँ आफू सुनाउनु न।
अनि सर उहाँलाई
होइन, तपाईँले त रोकियो नि त यहाँनिर, यहाँ अन्तर्राष्ट्रिय खेलाडीलाई
आदेश अब तपाईँले त्यसो गरी भन्न खोज्नुहुन्छ।
होइन, अन्तर्राष्ट्रिय खेलाडीलाई बिचमा रोक्यो नि त, तपाईँको अपमान गरियो नि, के हो यो?
सर यो अब यो आपराधिक तत्त्वहरूले चाहिँ आज प्लानिङ गरेर फसाउनु लाग्यो क्या मलाई।
तपाईँ आफू सुनाउनु न, तपाईँलाई छिर्न दिएन भित्र, किन आउनु भएको थियो यहाँनिर?
अनि मेरो सानो मिटिङ छ, एउटा बिजनेसको मिटिङ।
मिटिङ छ।
यसो सर आज केही पनि होइन सर, उहाँ मेरो आफन्त पर्नुहुन्छ, हजुरलाई म रेस्पेक्ट गर्छु, किनकि तपाईँहरूको पनि आफ्नो एउटा यहाँ नेम छ होइन। यहाँ मान्छेहरू चाहिँ विभिन्न आफ्नो चाहिँ अब के अरे कसैको नाम बिकाएर आफ्नो चाहिँ अब जुन भेषै बदलेर आएर त्यहाँ बदनाम गर्ने खालको मान्छे पनि देखिएको छ होइन।
यस्तो सर।
तपाईँहरूको लागि म सल्युट गर्न चाहन्छु। त्यही भएर हाम्रो जेठान साहबलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले सेटबाट चाहिँ ज्वाइँ साहब भेट्न आउनुभएको छ भन्दैन त्यति सर, तपाईँलाई म सल्युट गर्न चाहन्छु, किनकि म एउटा अन्तर्राष्ट्रिय खेलाडी हो भने नियम त मान्नु पऱ्यो नि मैले है सर। सरी है, म अहिले आवेशमा म भित्र उ गरेँ, मैले सरी मान्न चाहन्छु।
हेलो रोजर सर, हजुरलाई भेट्नलाई एकजना सर आउनु भएको छ, कि भित्र पठाइदिने हो?
तपाईँलाई के भन्न चाहन्छु नि, यहाँ चाहिँ नियम रहेछ, यहाँ कानुन चाहिँ सिसिटिभीहरू सबै रहेछ र यहाँ चाहिँ तपाईँको सुट्टा आएर भित्र छिरेर आफ्नो स्वार्थको केही काम गर्छ भने नचियाए हुन्छ यहाँ साथीहरू।
होइन, यस्तो हो भने सर, हाम्रो के भने यहाँ आफन्त भनेको तपाईँहरूको घरमा ठाउँमा होला, त्यो तपाईँहरूको छुट्टै अलग कुरा हो। तपाईँको अब जेठान हुनुहुन्छ उहाँ, अथवा दाई अथवा भिनाजु अथवा जेसुकै तपाईँहरूको पर्सनली सम्बन्ध तपाईँहरूको घरमा हो।
हजुर
अब यहाँ आइसकेपछि चाहिँ तपाईँको हरेक कुराको नीति र नियम हुन्छ। हामीले पनि नीति नियम भन्दा बाहिर काम गर्न मिल्दैन।
ए
यहाँ अनुमति, तपाईँले अनुमति लिनुहुन्छ होस्, ठिक छ,
अनुमति लिनु पर्यो तपाईँले।
हजुर
तपाईँको जेठान भयो नि, दाई भयो नि, गुरु भयो नि, त्यो पनि भेट्न पाइयो।
हजुर
तर तपाईँ डाइरेक्ट सिधै आएर म गुरुलाई भेट्छु भनेर चाहिँ पाएन।
भित्र सोधिदिनु त उहाँको।
होइन, त्यसको लागि त म
एकजना गएर सोधिदिनु होला उहाँ गुरुलाई।
हजुर
तपाईँ चाहिँ जबरजस्ती छिर्न खोज्ने त अर्काकोमा।
होइन, यहाँ त कस्तो थियो भने अब मैले युट्युबमा देखेको होइन, जो पनि घर घर छिरेको आएको देखिरहेको थिएँ होइन। अब मेरो आफन्त भएको कारणले गर्दाखेरि म त्यहाँ अब उहाँहरू यहाँको चाहिँ अब कार्यरत हुन्छ भन्ने कुरो मैले थाहा पाइनँ नि त,
भित्र पठाइदिने।
ल उहाँलाई चाहिँ भित्र पठाइदिनुहोस् भन्ने आदेश आइसक्यो।
त्यही भएर
जानुहोस्
हो है।
ल जानुहोस्।
ल तपाईँलाई सल्युट भन्न चाहन्छु है। ल म चाहिँ खेलाडी है, रेस्लर नेपालीको। अब सहकार्य राम्रोसँग गर्नुपर्छ। हाम्रो त्यहाँ कम्पनी दर्ता हुने कुरा भइरहेको छ, हाम्रो कम्पनीमा चाहिँ तपाईँहरूले नि सहकार्य गर्नुपर्छ।
ल, धन्यवाद है दाजु।
हाम्रो यो लफडा होइन है, हाम्रो चाहिँ यहाँको नियम कानुनलाई चाहिँ मान्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब भित्र जाँदैछु है त।
हस्।
हस् हस्।
भर्खरै एउटा विशेष मिटिङको कारणले गुरुहरू चाहिँ बाहिर
आज चाहिँ यसो के अब खास मेरो जेठान साहबलाई चाहिँ म एकदम सल्युट गर्छु। हजुरलाई पनि यत्रो आश्रम खोल्नुभएको छ यहाँ, अब हरेक बिरामीहरूलाई चाहिँ तपाईँले त्यति सुलभ तरिकाले त्यति सेवा दिनुभएको छ। तर यहाँ विभिन्न यहाँ अपराधिक तत्त्वहरूले चाहिँ यहाँबाट चाहिँ त्यस्तो दुई नम्बरी भइरहेको अथवा के भइरहेको भन्ने कुराहरू चाहिँ जानकारी आएर तपाईँको आफन्तै हुने रहेछ के हो, अस्ति 4 करोड गाडी पनि चढिरहनु भएको छ, खास के हो भनेपछि मैले चाहिँ यो कुराहरू चाहिँ क्लियर बनाउनलाई चाहिँ म आएको। अनि हाम्रो चाहिँ पत्रकार सर पनि छड्के हान्दै चाहिँ यसो खिच्दै आउनु भएको छ।
तपाईँले के भन्न खोज्नुभएको? के
भन्नु खोजेको चाहिँ तपाईँलाई म सल्युट गर्न चाहन्छु होइन। तर यस्तो हो क्या सर, कस्तो हो नि अब नेपाली ब्रो हाम्रो प्रकाश गुरु मेरो जेठान हामी कहाँ गयो के गर्यो त्यो चियो चाहेर त राम्रो होइन, यो राम्रो होइन नि यो ह्याबिट होइन।
तपाईँ जेठान ज्वाइँ मलाई थाहा छैन कि के थाहा छैन, तपाईँ किन आउनुभयो, के हो त्यो कुराले भन्नु नि त।
कुरा चाहिँ के हो त?
कुरा के हो भने त्यो गाडीको विषयमा कुरा आएको थियो, उहाँले 10 लाख जनताले हेर्नुभएको थियो। प्रकाश भुजेल जेठानले त्यहाँ पुरा यहाँ मान्छेलाई फुकफाक गरेर किन्यो के गर्यो यो दुनियाँ, तर यस्तो भ्रमण नपर्नु होला।
होइन,
त्यो गाडी चाहिँ कस्तो नि, म चाहिँ बाहिर बस्ने भएको कारणले गर्दाखेरि उहाँ पनि अब पहिला धेरै स्ट्रगल गरेको मान्छे, यसमा कुनै सहकारै छैन। यो यसमा कुनै यो उहाँले चढ्नु भएको हो, मैले पनि चढेको, तपाईँले पनि चढ्नु भएको हो त्यो।
होइन, होइन, नेपालमा चाहिँ हजुरको चाहिँ कस्ता कस्ता दुई नम्बरी गर्नेहरूले चाहिँ गाडी चढेर हिँड्नु हुने, एउटा धार्मिक गुरुले चाहिँ गाडी चढे किन आँखा लगाउनु पर्यो?
हजुर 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 अनि त्यही भएर तपाईँहरू जुन अब त्यो जुन फ्यानहरू हुनुहुन्छ, अब कति विदेशबाट हुन्छ, मेरो पनि कति फ्यान हुन्छ, तपाईँहरूले आएर उपचार गर्न चाहनुहुन्छ भने तपाईँले सो मच इच्छाले चाहिँ उपचार गर्नु पऱ्यो। गाडी हेरेर, मान्छेको अनुहार हेरेर, के हेरेर गर्ने होइन, किनकि गाडी त्यो गाडी चाहिँ अब कस्तो नि, उहाँले चलाएपछि उहाँले चलाएपछि उहाँको चलाएपछि उहाँले, गाडी भनेको फलामको चिज हो, निर्जीव वस्तु हो, त्यो भएर त्यसमा इस्यु नगर्नु होला भन्न चाहन्छु।
होइन, यहाँ
होइन, तपाईँ चाहिँ किन आउनुभएको र के चाहिँ भन्दै हुनुहुन्छ? तपाईँ कुरै भएको थियो नि यहाँ।
होइन मलाई यस्तो हो कि मैले कस्तो 10 लाखजना मान्छेले त हेरिरहनु भएको थियो, फोन दुइटा फोन उठाइसाथै छैन हेर्नु कस्तो नि अब ए यहाँ तपाईँको पैसा गुन्डा पालेको छ अरे होइन, पैसा अब तपाईँ कहाँ कहाँ होइन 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 यस्तो यस्तो होइन यस्तो हो कस्तो नि, अहिले मेरो जेठा गुरु चाहिँ अहिले बाहिर सानो मिटिङ लिनु भएको छ, म उहाँ चाहिँ फेरि अझ क्लियर गर्छु।
तपाईँ आफै छड्के गर्न आउने नि, आफै सेवासी गर्न दिने, के हो त कुरा?
जुन गाडी रातको 1 बजे हामीले चाहिँ हायत होटलबाट कुदायौँ, त्यो गाडी चाहिँ खास त्यो गाडी त्यो व्यक्तिको नभएर त्यो फलामको गाडी हो।
हो।
हजुर।
के लाग्छ?
त्यो मेटलको गाडी
मेटलको गाडी हो त्यो। आज मैले चढ्छु, भोलि उहाँले चढ्नुहुन्छ, पर्सि उहाँले चढ्नुहुन्छ, त्यसमा केही दोष छैन। त्यसलाई इस्यु बनाएर तपाईँहरूले आएको भक्तजनहरूलाई चाहिँ मान्छेलाई होइन, मान्छेलाई भ्रम छराएर चाहिँ मान्छेलाई चाहिँ अब विभिन्न अब हस्पिटलले नसकेको रोगहरू चाहिँ यहाँ चाहिँ अब सक्सेस भइरहेछ।
होइन।
यस्तो यस्तो
उदाहरणको लागि दुर्गा प्रसादको गाडी केपी ओलीले चढिरहेको छ नि यहाँ, के हो
होइन, दुर्गा प्रसाद त मैले पनि खिचेको थिएँ, चढ्न त भ्याइनँ मैले होइन, म आफूले खिचिरहेको थिएँ, अहिले मैले देखाएँ नि खिचिरहेको थिएँ। त्यो म के भन्न चाहन्छु भने मान्छेहरूले व्यक्तिगत रिसिभले गर्दाखेरि मान्छेको चाहिँ जीवनमा आँच आउने काम कसैले नगरौँ भन्न चाहन्छु। अब विशेष यसको अझ क्लियर त म मेरो जेठान आएपछि म क्लियर गरिदिइहाल्छु यो कुरालाई।
होइन सचिवजी, 4 करोडको गाडीको कुरा निकाल्नु भयो उहाँले, कहाँबाट आयो, के हो त्यो प्रश्न बनाइदिनुहोस् तपाईँ।
होइन। यो यस्तो हो क्या, एउटा सामान्य रक्तचन्दन व्यापारी, एउटा सामान्य सुन व्यापारी, एउटा सामान्य के भनौँ न, यहाँ 8 करोडको जग्गा राखेर 8 अरब पैसा निकाल्ने यहाँ दुई नम्बरीहरूलाई चाहिँ यहाँ कसैले खोजी गर्दैन।
हो
त्यहाँ सहयोगको कुरा यहाँ बिक्री हाडो पर्दैन।
होइन, यस्तो हो, टाउको दुख्नु पर्दैन। आज मेरो चाहिँ पाउँछ।
एउटा गुरुले चढ्न पाउँदैन, एउटा गुरुले, धार्मिक गुरुले।
आज के भन्न चाहन्छु भने अब सबैलाई थाहा छ, म चाहिँ 2010देखि 21सम्म विदेश बसेको विभिन्न कन्ट्रीमा मैले एउटा गेम खेलेको 15-20 लाख रुपियाँ लिन्छु।
अनि उहाँले कस्ता कस्ता गाडी चढ्नु भएको छ,
अनि मैले अब त फरारी, अब तपाईँको मर्सिडिज बेन्सली, तपाईँको रोमन के अरे रेन्ज रोभरदेखि हरेक कुरा चढेको छु। त्यही भएर यो गाडी चाहिँ कसैले अब आज तपाईँलाई त्यस्तो लाग्छ भने मैले गिफ्ट दिइहाल्नु नि भोलि, नो प्रब्लम।
उहाँले गिफ्ट उपहार दिनुभयो। ल कसैले टाउको दुख्यो,
त्यसको लागि टाउको म मेरो बुढीको गाडी चढिरहेको छु, वाइफको एउटा सानो पुन्टे गाडी कियाको भनेपछि यो लगभग 4 करोड गाडी आज गिफ्टको लागि दियो। त्यस्तो तपाईँहरूले के सोच्नु पऱ्यो भने आफ्नो उपचार के हो त्यसमा फोकस गर्नुहोस्, आउनुहोस्। उहाँले विभिन्न यहाँ विभिन्न तरिकाको उपचारहरू छन्, विभिन्न थेरापी हरेक कुरा छ।
थेरापीदेखि सबै छ
आफ्नो लाग्ने एकदम पैसा छैन भने यहाँ फ्रीमा छ आउने।
होइन, तपाईँ चाहिँ खास किन आउनुभएको हो?
म चाहिँ
यो कुरा त सचिवज्यूले भन्ने कुरा तपाईँले भन्दै हुन्थ्यो कि तपाईँको अलरेडी साटघाट हो, यहाँ मिलेमत हो।
होइन, म होइन मिलिमित होइन, यस्तो खास यस्तो कुरा म चाहिँ अब म बाहिर जाँदैछु होइन, मेरो कम्पनी पनि दर्ता हुँदैछ। यसमा चाहिँ कम्पनीमा कस्तो भने अब इलिगल
अहिले तपाईँले बाहिर गेटमा के भन्नुभएको थियो? मलाई केही गुनासो आएको भएर यहाँ चाहिँ के हो सत्य तथ्य बुझ्न आएको भन्नुभयो तपाईँ।
6 कति 5 मिलियन भ्युज बनाएछ, एकाउन्टमा हेरेको 5 लाख 21 त्यो कामै के
होइन, कसले खिच्यो उसलाई भन्नुहोस् है। होइन, तपाईँको दादागिरी भन्ने चल्दैन। हेर्नुहोस्, तपाईँलाई म एउटा खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी भएको नाताले मैले सम्मान गरिरहेको छु।
म एउटा खेलाडी गेटको साथीहरूलाई भने मलाई गेटको साथीहरू चाहिँ उहाँहरूलाई मैले भने मैले आवेशमा आएर म छिर्न आँटेँ, तर तपाईँहरूको नियमअनुसार चाहिँ म जान्छु भनेपछि उहाँले फोन गरेर हाम्रो प्रकाश जेठान साहब गुरुलाई लगायत तपाईँको टिमलाई चाहिँ समन्वय गरेर आएपछि मलाई भित्र छिर्न दियो। म यतिकै छिरेको होइन सर, चोर जसरी छिरेको होइन, मैले पनि अथराइज पाएपछि छिरेको हो।
होइन, तपाईँ किन आउनुभयो र यहाँ अहिले चाहिँ नि
विशेष मैले भने त विशेष आउने कारण चाहिँ कस्तो भने हाम्रो 1 मिलियन पुर्याएछ त्यो ल्यान्ड क्रुजरको कुरा होइन।
हो
ल्यान्ड क्रुजर भनेको तपाईँको त्यो टायर र फलामको गाडी हो, त्यो कुरो त्यो निर्जीव प्रणाली भन्छ त्यसलाई, बोल्न सक्दैन त्यो बोल्न सक्ने भए यो भन्छ त्यसले होइन।
हो हो
आज उहाँले चलायो उहाँको, भोलि मैले चलाएँ मैले, उहाँले त्यो सबैको गाडी हो। त्यो गाडीको इस्युले गर्दाखेरि तपाईँहरूले चाहिँ कुनै तपाईँहरूले चाहिँ त्यो मिडियाबाजी गर्नु नै पर्दैन। आउने के हो ग्राहक,
होइन, मिलेबाजी हामीले गरे कि तपाईँले गरे?
आउने ग्राहकलाई तपाईँले त्यो के अरे विवादित बनाएर भड्काउनु पनि पर्दैन। तपाईँहरूको के समस्या छ आउने, यहाँ मजाले पूजा गर्ने आफ्नो अनि तपाईँको पूजा
होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँले चाहिँ नि
लगभग 200-500 रुपियाँ चाहिँ लिने चलन छ भन्ने कुरा सुनेको छु। यो चाहिँ तपाईँको पशुपति गयो भने लिन्छ, इन्डियामा गयो भने लिन्छ, जहाँ गयो भने लिन्छ, यो कुनै ठुलो कुरो होइन। र तपाईँहरूको सो इच्छाले तपाईँहरूको मनले मानेर फेरि केही 2-4 पैसा दिनुहुन्छ भने त्यो सहयोग रुपियाँ दिनुहुन्छ भने त्यो पैसा
होइन, आजसम्म चाहिँ नाम निशाना नदेखेको यो ठाउँमा आज आएर चाहिँ फेरि चाहिँ दुइटा दुनियाँ कुरा गर्नुहुन्छ तपाईँले।
होइन। यस्तो छ नाम निशाना त्यस्तो यत्रो यत्रो भाइरल छ, यत्रो उहाँले यत्रो गर्नुभएको छ, यत्रो यहाँ करोडौँ खर्च
होइन, हो उहाँहरूको छ, तर यो ठाउँमा त तपाईँलाई पहिलोचोटि देखायो नि मैले।
होइन। यस्तो पहिलोचोटि देखाएर नि अब यो यस्तो गर्नु सर, अब कस्तो मेरो जेठान साहब आउनुहुन्छ, उहाँसँग म डिटेलमा यो कुराहरू क्लियर गरिहाल्छु। आज त के भन्न चाहन्छु नि, यहाँ आउनलाई चाहिँ यहाँ हरेक कुरामा यहाँ कुना कुनामा सिसिटिभी रहेछ, मलाई त्यो कुरा थाहा थिएन।
होइन। उहाँ पनि पञ्चम तत्त्वले बनेको मान्छे हो।
हजुर
उहाँ यस धरतीमा जसरी अरू मानवहरू जन्मिया, नेपाली प्रो हाम्रो चाहिँ ज्वाइँ साहब पनि त्यसरी जन्मिया हो।
हजुर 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 हजुर।
हाम्रो एउटा रिलेसन छ, जुन रिलेसनका कारणले उहाँ यहाँ आइपुग्नु के अस्वाभाविक हो र?
अनि उहाँहरू चाहिँ यस्तो रहेछ, अब यो भ्युजको लागि पैसाको लागि नै कहाँ कहाँ
हाम्रो रिलेसन हुन्छ
होइन, तपाईँलाई अलरेडी मिले म त्यो जस्तो लाग्यो।
होइन, उहाँलाई होइन गेटमा आएर तेर्सी जानु भएको थियो। म हतारमा थिएँ, उहाँ वाइफले उहाँ बच्चा स्कुलबाट ल्याउनु पऱ्यो के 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 भन्दै थियो, सबै त्यही तपाईँको पनि हाम्रो सबैको थियो। म हतार गाडी उसले छिर्न आँटेको, उहाँले क्यामेरा त्योभन्दा अगाडि त्यसै सक्नुभएको छ। भनेपछि यो आपराधिक तत्त्वहरू पनि होइन, यसमा त सल्भ हो कि देखिन्छ।
होइन।
हेर्नु
अब सल बनाउने भए अलिक ठुल्ठुलो ठाउँमा जानु पऱ्यो नि, बिचरा ढ्याङ्ग्रो ठोकेर दुनियाँ गरिब र दुखीको चाहिँ उ गर्ने ठाउँमा चाहिँ होइन।
तपाईँहरू त्यत्रो के अरे बेरोजगारी भनेर, तपाईँको देशमा रोजगार छैन भनेर विदेश जान्छु भनेर
आफै चाहिँ अहिले छड्के गरेर आउने, यहाँ कुरो आँखा झिम्काएर कुरो मिल्यो कि के हो?
होइन, आँखा झिम्का छैन त्यो त त्यो होइन।
आँखा त नेचुरल्ली हिसाबले झिम्किन्छ नि यार, बोल्दा बोल्दै झिम्किने चिज हो। अनि
अब यसो हो, विशेष कुरा म के भन्न चाहन्छु भने मेरो के अरे जेठान साहब हरेक कुरा भन्न चाहन्छु। यहाँ जुन साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँको चाहिँ अब उहाँ हाम्रो सचिव हुनुहुन्छ, जस यहाँको नियम आफ्नै रहेछ।
म सचिवालय हो,
यहाँ हरेक कुराहरू यहाँ तपाईँको खाना बस्नदेखि लिएर यहाँ हरेक कुरा नियममा बस्नुपर्ने छ। मैले छर्लङ्ग मैले चाहिँ त्यो गेटमा आएपछि म एक्कासी म छिर्न आँटेको थिएँ नि, त्यहाँ जब मलाई चाहिँ रोक्यो नि, रोकेपछि मैले थाहा पाएँ र यो नियम कानुनलाई म सल्युट गर्न चाहन्छु, उहाँलाई पनि सल्युट भन्न चाहन्छु। किनकि हरेक मान्छेहरू नियममा बस्नुपर्ने हुन्छ। नियममा बस्नु भने हरेक कुरा हुन्छ, यहाँ बलात्कार पनि हुनसक्छ, यहाँ चोरी पनि हुनसक्छ, यहाँ आगलागी हुनसक्छ।
हो नि, हो नि।
त्यही भएर म के भन्न चाहन्छु भने यो नियमलाई म सल्युट भन्न चाहन्छु। आज मेरो अफिस पनि मेरो कम्पनी दर्ता हुँदैछ, यसमा पनि मैले यसबाट पाठ के सिकेँ भने धन ठुलो कुरो होइन रहेछ, प्रोटेक्सन एउटा सेफ्टी ठुलो कुरो रहेछ। त्यही भएर सिस्टम ठुलो कुरो रहेछ, सिस्टमलाई मान्नुपर्छ।
सिस्टम
पत्रकार सर फर्स्ट
भनेपछि तपाईँ आफ्नो नयाँ कम्पनी खोल्नको लागि यहाँ कसरी चलाएको छ, के छ सिस्टम भनेर यहाँ हेर्न सिक्नु
होइन, यस्तो छ, म चाहिँ विदेशमा म युरोपको भिसा लगाइसकेको छ। अब उहाँहरू धेरै पोख्त हुनुहुन्छ यस्तो कम्पनीहरूको बारेमा। म चाहिँ कसै आफ्नै मान्छे भन्नुभएको कारणले आदि मेरो चाहिँ त्यसको त्यो पावर आदि चाहिँ त्यसको त्यो पावर चाहिँ उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ र आदि जिम्मेवारीको लागि चाहिँ मैले चाहिँ सहकार्य गर्दैछु।
हो।
हाम्रो यहाँ प्रेस मिट पनि हुँदैछ। अब लगभग 20-25 दिनपछि मेरो जुन सर्टिफिकेट मन्त्रालयबाट आइसकेपछि मैले चाहिँ एउटा शाखा चाहिँ यहीँ राख्दैछु। आज जेठानले चाहिँ त्यो चलाउनुहुन्छ र यहाँ वरिपरिको साथीहरू कोही रेस्लिङ फिल्डमा चाहिँ आफ्नो नाम कमाउन चाहनुहुन्छ भने उहाँलाई चाहिँ फ्रीमा ट्रेनिङ लगायत हरेक कुराहरू चाहिँ यही आश्रमबाट हुन्छ। यो आश्रममा चाहिँ यो आश्रमको लोगो र मेरो कम्पनीको लोगो दुईवटा हुनेछ। यो पनि जानकारी तपाईँलाई भन्न चाहन्छु भने कोही
आज चाहिँ नि के भन्छ जेठान
हजुर
ज्वाइँ के के हो भेटघाट भएको छ, कस्तो भइरहेछ?
हजुर
जाडोमा तातो भइरहेछ, तातो।
के छ नेपाली ब्रो होइन, अन्तर्राष्ट्रिय रेस्लिङ खेलाडी।
हजुर खास यस्तो हामी धेरै यस्तो के मैले भन्नुपर्दा हामी भेटघाट त्यति गर्दै गर्दैनौँ।
हजुर,
विशेष काम भएपछि केही कुराहरू छ र मैले केही चाहिँ उहाँबाट पाठ सिक्दैछु जेठानबाट भने म आउँछु, किनकि उहाँबाट चाहिँ केही कुरा सिक्नुपर्ने छ मैले। अब प्रायः म चाहिँ नेपाल नबस्ने भएको कारणले गर्दाखेरि अब लेटेस्ट कुरा के छ भने मेरो एउटा कम्पनी चाहिँ एक वर्ष अगाडि चाहिँ फाइल दर्ता भएको थियो। त्यो फाइल जाँदा जाँदा अब 20 डेजमा चाहिँ दर्ता हुँदैछ। वकिल साहबलाई चाहिँ मैले त्यो फाइलहरू सबै दिएको छु। रेस्लिङ ट्रेनिङ एकाडेमी चाहिँ नेपाली ब्रो चाहिँ खोल्दैछ। त्यसमा नेपाली ब्रो भनेर नाम राख्दाखेरि चाहिँ हाम्रो मैले त्यो यो कुरामा पनि क्लियर गर्छु भनेर आएको। आफ्नो नाम राख्दाखेरि तपाईँको पनि एउटा क्लियर ऊ भएको थियो है, क्यान्सल भएको थियो होइन, के अरे प्रकाश भुजेल झाँक्री राख्दा मैले त्यो वकिललाई के भनेको छु भने मेरो नाम राख्दाखेरि भोलि दर्ता भयो भने झ्याउ हुन्छ, त्यो नेपाल मात्रै राखौँ कि नेपाल इन्टरनेसनल रेस्लिङ एकाडेमी भने त्यो पनि मैले आज चाहिँ हजुरहरूसँग अलिकति सल्लाह गरौँ भनेर यो मिटिङ राखेको हो मैले।
हो हो, सल्लाह वास्तुशास्त्र।
त्यही भएर कसो नि उहाँ त्यहाँबाट चाहिँ अब एउटा झाँक्री पनि हुनुहुन्छ। हाम्रो त्यो हिन्दू राष्ट्र अब झाँक्रीमै हामी विश्वास गर्छौँ। त्यही भएर मेरो दर्ता चाहिँ होइन के गर्दाखेरि भ्याट्टै हुन्छ भन्ने कुरा पनि छ क्या जेठान साहब। नाम राख्दाखेरि त्यहाँ विभिन्न यो अपराधिक तत्त्वहरूले चाहिँ फेरि मेरो पनि दुश्मन धेरै छन् त, हजुरको धेरै छन्। यी दुश्मनहरूले चाहिँ हामीलाई चाहिँ कसरी खुट्टा तान्नेहरूमा छन् कि, त्यही भएर नेपाल राख्दियो भने बेटर हुने हो कि ब्रो नै राख्ने हो कि भन्ने कुरामा चाहिँ म आज यो हल्का यो कुरामा पनि आएको। अनि उहाँको नागरिकता चाहिन्छ वकिल साहबले भनेअनुसार उहाँ चाहिँ अध्यक्ष सदस्य त्यहाँको त्यो नभएर उहाँ चाहिँ कम्पनीको फाउन्डर हुनुहुन्छ, सेयर होल्डर भनेपछि भिक्टो पावर हुन्छ त्यसमा। र म नेपालमा भएन भने पनि मेरो जेठान साहबले चाहिँ अब मन्त्रालयबाट हाल्ने हो कि त्यहाँ के अरे बजेट वडाबाट हाल्ने हो कि कसले हाल्छ त्यो बजेट ल्याएर चाहिँ आफूले चाहिँ गेम गराउन सक्ने चाहिँ त्यो पावरफुल त्यो अधिकार चाहिँ मैले हाम्रो जेठान साहब लगायत हाम्रो टिमलाई चाहिँ मैले दिँदैछु। र मैले चाहिँ अहिले चाहिँ अब यस्तो महँगी छ, त्यही भएर मेरो घर चाहिँ काठमाडौँ भएको कारणले गर्दाखेरि मेरो घरमै मैले चाहिँ अहिले काम मान्छे लगाइरहेको छु त्यो अफिसको लागि। र मैले अहिले चाहिँ तत्काल चाहिँ त्यो अफिस मैले मेरो घरमै खडा गर्दैछु, किनकि अब धेरै कुराहरू जान्न पर्ने छ र अब फाउन्डेसन अहिले पावरफुल हुँदै गएपछि अनि पछि सारौँला भनेर विशेष अहिले बालाजुमा चाहिँ दर्ता हुने भएर मेन हेडक्वार्टर बालाजु हुने भयो, सहायक यहाँ पनि हुने भयो। अनि यहाँ भएपछि विभिन्न सिक्न चाहने व्यक्तिहरूले चाहिँ यहीँ आएर समन्वय गराएर आफ्नो चाहिँ फाइल दर्ता गराएर सर्टिफिकेट लिएर विभिन्न कन्ट्रीमा गएर पनि सिक्न सकिन्छ। किनकि
भनेपछि तपाईँहरू अब दुईजनाको सहकार्यमा, ज्वाइँ जेठानको सहकार्यमा करोडौँको कम्पनी खोल्दै हुनुहुन्छ
हजुर करोडौँमा चाहिँ यस्तो छ फेरि कसैले हामीसँग क्यास पैसा छैन। मैले मेरो घर नै घर बन्द राखेर त्यो पैसा त ट्रान्जेक्सन गरौँ भन्ने मैले प्लानिङ गर्छु।
घर बन्दकी राख्नु।
मेरो वाइफले ओके भनेको छ। तपाईँहरू दिनदुखी हुनुहुन्छ
भनेपछि तपाईँ आफ्नो कम्पनीको प्रचार प्रसार गर्न आउनुभएको थियो।
त्यसको लागि आएको। तर कस्तो नि यहाँको नियमको र सिस्टमको बारेमा त हल्का मलाई जानकारी नभएको कारण हल्का त्यहाँ लफडा जस्तो भएको, तर केही पनि होइन। म आफूले भनिसकेँ उहाँलाई सल्युट।
तपाईँले सिधै भने भइहाल्यो नि त, सत्य कहिले लुक्दैन, यहीँबाट प्रश्न भयो नि त। तपाईँले भन्नुभयो अब बाहिर म छड्के गर्न आएको, यहाँ आपराधिक तत्त्वहरूले कसले हो मलाई गुनासो गरेको छ, यहाँ आपराधिक क्रियाकलाप हुँदैछ।
हजुर होइन, गुनासो यसो गुनासो कस्तो हुन्छ नि, हाम्रो जेठान साहब एकदम भाइरल हुनुहुन्छ होइन टिकटकदेखि हरेक कुरामा। तर यो गाडीको विषयमा आएको थियो, मैले गाडीको विषयमा भनिसकेँ, गाडी उहाँले पनि चढ्नुहुन्छ, त्यो गाडी मैले देखेको छु, मैले पनि चढेको हो, साथीहरूले स्टाफहरूले पनि चढेको देखेको छु मैले त्यो गाडी। भनेपछि त्यो गाडीको विषयमा तपाईँहरूले चाहिँ ठुलो इस्यु बनाएर यहाँ भक्तजनहरूलाई भड्काउने नआउने विभिन्न त्यो त्यस्तो काम गर्नै पर्दैन। हेर्नु त्यो गाडी भनेको 8 करोड 10 करोड 20 करोड जति भयो त्यो एउटा
मन्त्रीले, नेपालको चाहिँ नि प्रधानमन्त्री राष्ट्रपतिले चढ्ने गाडी
प्रधानमन्त्रीको सदस्य उसको गाडी नै होइन त्यो, त्यो त अफिसको गाडी हो नि त्यो। त्यो त्यो पर्ने कहाँ पाउँछ त त्यो?
उनीहरूले पर्सनली कहाँबाट चढ्यो उनीहरूले?
त्यो त तिनीहरूको गाडी नै होइन। उसले आज उसले चढ्यो उसको गाडी हुन्छ त त्यो त मैले भने त्यो फलाम निर्जीव के अरे वस्तु हो, त्यो फलामको गाडी हो। त्यो एउटा कुनै कम्पनीले कुनै एउटा देशले बनाएको गाडी हो, केही समयको लागि त्यो 20 वर्ष 30 वर्षको लागि त्यो चलाउन लिएर आएको हो। त्यो आफ्नो नियम कानुन अनुसार कसैले पेमेन्ट गरेर चल्छ भने त्यसको लागि चाहिँ सल्युट भन्नुपर्छ। मेरो जेठाले पनि त्यसरी चल्नु भएको छ।
होइन सचिव, उहाँको कुरा मैले बुझिहालेँ होइन।
सुन्नु न, यहाँ तपाईँको 4 करोड गाडी चढेर चढ्यो भनेर त सम्भव छ सर?
होइन, म तपाईँसँग कुरा गर्दिनँ, अब म तपाईँसँग कुरा गर्दिनँ नेपाली ब्रो, तपाईँलाई म अन्तर्राष्ट्रिय खेलाडीको नाताले सम्मान गर्छु, तर तपाईँसँग कुरा गर्दिनँ, म सचिवजीसँग कुरा गर्छु।
हजुर ल हस्, म एकछिन म चाहिँ त्यहाँ एउटा सानो मिटिङ, हजुरले सब क्लियर गरिदिनु है त।
हुन्छ हुन्छ हुन्छ, हस्
हस् ल, उहाँसँग कुरा गर्नु है त। ओके।
सचिव, जस्तो उहाँ आउनुभयो एक्कासी, यहाँ त केही लफडाइ हो कि भन्ने कुरा जस्तो लागेको थियो, हामीले क्यामेरा तेर्स्याउँ, तर त्यस्तो भइन रहेछ।
हजुर। होइन, यहाँ लगभग लगभग कहिलेकाहीँ चाहिँ अब पाखुरा देखाउने खालका मान्छेहरू पनि आउँछन्, नआउने चाहिँ होइन।
तर तपाईँलाई नि उहाँको पाखुरा देखेर त्यस्तै लाग्यो होला, त्यो स्वाभाविक रूपमा लाग्नु स्वाभाविक हो। तर उहाँ चाहिँ हाम्रो एकदम रिलेसनभित्र पर्नुहुन्छ।
हजुर,
उहाँले यहाँ सेक्युरिटीको हिसाबले पनि हामीलाई चाहिँ सेक्युरिटी, अब कसैले थर्काउने भयो भने पाखुरा देखाएर थर्काउँदा हामीसँग पनि पाखुरा छ, पोजिटिभ हिसाबले उहाँले पाखुरा देखाउनुहुन्छ। उहाँले आफ्नो मेहनत र पसिनाले चाहिँ इन्टरनेसनल हिसाबले कुस्ती खेलेर भए पनि आफ्नो नेपालको पहिचान राख्नुहुन्छ। उहाँ जस्तै हाम्रो धर्मगुरु पनि आफ्नो नेपाली वेशभूषा संस्कृतिको एउटा पहिचान राख्न सफल गुरुलाई भेट्नलाई उहाँ आउनुभएको हो, अरू अन्यथा केही होइन।
कतै बार्गेनिङ दायाँ बायाँ त होइन नि, के छ?
त्यस्तो केही छैन, केही छैन। हामी रिलेसनभित्रकै हो, त्यो रिलेसनभित्रको भएको हुनाले न केही त्यस्तो कुनै अराजक तत्त्वहरू गुन्डागर्दीहरूले कसैले दुःख दिएको छ कि त्यस्तो दिएको छ भने मलाई भन्नुहोस्।
ए अँ,
म पनि त यो चाहिँ अरूभन्दा कोहीभन्दा कोही कम छैन। आफ्नो मेहनत र पसिनाले खानुपर्छ। तपाईँले सकेको भए, हिजोको दिनमा सकेको भए ढ्याङ्ग्रो ठडाएर खानुपर्ने थिएन, होइन? यो एकदम दुःख र पीडाले निस्केको एउटा कठिन परिस्थिति हो। तपाईँले छुँदैखेरि बिरामी चाहिँ ठिक हुने, तपाईँले चाहिँ भनौँ न मन्त्र गर्दैखेरि चाहिँ बिरामी ठिक हुने, यो सबै कहाँ छ त? यो छैन नि त। यो प्रकाश गुरु केवल एकजनासँग मात्रै यो क्षमता छ। यो क्षमतालाई प्रचार प्रसार गर्नु के नराम्रो चिज हो र? उहाँको कारणले कतिजना मान्छे, लाखौँ मान्छे, मैले देखेको 40 लाखभन्दा बढी मान्छेले लाभ लिइसक्नु भएको छ। के त्यसको त्यो नराम्रो पक्ष हो र? 40 लाख मान्छेहरूले चाहिँ यहाँबाट चाहिँ सेवा सुविधा लिएर they are satisfied, होइन? They are यहाँबाट ह्याप्पी भएर गइरहेको छ। उनीहरूको लागि भगवान् हुनुहुन्छ भने
होइन, उहाँले 4 करोडको कुरा पनि गर्नुभयो नि गाडीको,
4 करोड होइन, भोलि 10 करोडको गाडी चढ्नुहुन्छ नि, कसैको टाउको दुख्यो भनेर थोरै हुन्छ र? त्यो भक्तजनले उपहार दिने कुरा हो, कसैलाई मन पऱ्यो।
होइन, कहाँबाट आयो 4 करोडको गाडी चढ्ने चाहिँ हो?
ए भगवान्, कसैले कसैले उपहार, तपाईँको ज्यानमा तपाईँलाई अहिले केही भयो, तपाईँलाई यसो गुरुले आशीर्वाद दिँदा तपाईँलाई ठिक हो भने तपाईँलाई सम्पत्ति ठुलो कि ज्यान ठुलो? हिजो एकजना अपाङ्ग यहाँ आउनु भएको थियो, उहाँलाई चाहिँ यो टाउकोमा लागेर चाहिँ बिचरा उहाँको चाहिँ स्पाइनल कर्ड भन्ने यो ढाडको चाहिँ एउटा नसाले चाहिँ काम नगरेपछि यहाँको तलतिरको बडी नै चलाएको थिएन। उहाँले भन्नुभयो, मेरो यो यदि बडी चल्यो भने गुरु मेरो सारा सम्पत्ति, दुईवटा घर, दुईवटा गाडी म सबै दान दिएर म फटक फटक हिँड्न चाहन्छु भन्नु। कोसिस हाम्रो जारी छ, जारी छ कोसिस हाम्रो होइन? तिनीहरूको चाहिँ एउटा खुसी नै हाम्रो चाहिँ हाम्रो गुरुको चाहिँ मूल उद्देश्य हो। गरी न भनौँ न बिरामीहरूको चाहिँ उपचार गर्नु हाम्रो मूल उद्देश्य हो। हामीसँग तन्त्र मन्त्र मात्रै होइन, वैज्ञानिक युगको थेरापी होइन, वैज्ञानिक युगको चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका यहाँ सेवा आयुर्वेदिकहरू, विभिन्न किसिमका चाहिँ औषधिहरू पनि हामीसँग उपलब्ध छन्।
भनेपछि बाहिर तत्त्वहरूले सोचे भन्दा फरक हो भित्र।
फरक, बिल्कुल फरक छ। तपाईँले भिजिट गरिहाल्नुभयो होइन, यो त एकदमै बिल्कुल फरक छ।
हो हो,
यहाँ मान्छेहरूलाई ईर्ष्या डाह, एउटा गरिबको छोराले कमाएर खाएको अथवा अरूलाई सेटिस्फाइड गरेको, बिरामीलाई चाहिँ सेटिस्फाइड दिएको, बिरामीलाई चाहिँ विषेक बनाएकोमा उनीहरू खुसी छैनन्। यहाँ त कति मान्छेहरूले बिरामी त्यतिकै पारेका छन् होइन। यो तन्त्र मन्त्र पनि त्यतिकै त आएको छैन, यो कसै न कसैले लगाइदिएकै चिज हो। उहाँले त त्यो लगाइदिएको चिजलाई निराकरण गर्नुभएको छ। महादेव भोलेनाथको कृपाले उहाँमा त्यो विशाल शक्ति छ। त्यो शक्तिका कारणले हामी सबैजना गुरुको चाहिँ एउटा संरक्षकको रूपमा हामी खडा छौँ र म यो कम्पनीको सचिवालयको हैसियतले यहाँ सुशासन कायम गर्न म सफल छु अहिलेसम्म।
हजुर, पक्कै पनि। अन्तिममा जाँदा जाँदै यहाँका भक्तहरूलाई आउने जाने होइन, जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ उहाँलाई के सन्देश?
उहाँलाई सबभन्दा पहिला त म कोटी कोटी नमन गर्न चाहन्छु। आजसम्म हाम्रो यो।